नमस्कार हजुरहरूलाई, फेरि आज हाम्रो सेर्पा जोजो तपाईँहरू माझ एउटा नयाँ भिडियो ल्याएर आउँदैछु। आज चाहिँ खेतीबारी त बिर्सिसकेको छ सेर्पा जोजोले, यताको पुरानो घरको भ्लग हाल्दा होमस्टेको हाल्दा ओर्दा बिर्सिसकेको छ। मेरो चाहिँ लास्टमा खासमा मैले स्टार्टिङै खेती एग्रिकल्चरपट्टि खालि हो, मेरो चाहिँ स्टार्टिङमा एग्रिकल्चरबाट सुरु गरेको। कतिलाई मन पर्दैन होला एग्रिकल्चरको, र पनि हेर्नुहोस् कति आइडिया उयो गर्नुहोस्। अब सेर्पा जोजोले आज चाहिँ के गर्ने रहेछ आजको भिडियोमा हेर्नुहोस्। सेर्पा जोजोको च्यानलमा आउनुहोस् हजुरहरूसँग, अब हजुरहरूलाई पनि सँगै लगेर जाँदैछु, हेर्नुहोस् आजको भिडियो। आज चाहिँ के छ भने यो पाइप जुन छ, म एउटा पाइप चाहिँ लगेर त्यो ट्याङ्कीमा टक्क फिटिङ गर्ने। अस्ति ढलाइ गरेको ट्याङ्की चाहिँ आज चाहिँ पानी बेलुकासम्म हालेर चाहिँ भोलि हेर्छु सोसिन्छ कि सोसिँदैन। यदि सोसियो भने चाहिँ 8-9 हजार खर्च भएको छ, त्यो मिस्त्रीहरूलाई पैसा पाउने छैन, यिनीहरूले राम्रो काम गर्यो गयो होइन। अब हेरौँ, यो पाइप लगेर जाँदैछ है म। यो एग्रिकल्चर डिपार्टमेन्टबाटै पाएको हो, यो फ्री हो पाइप। 20 फुटे पाइपले बोक्ने रहेछ। हेर्नुहोस् साथीहरू, आज यो पाइप चाहिँ यो नालीबाट, यो जुन ट्याङ्की चाहिँ यो वाटर हार्भेस्टिङ ट्याङ्की हो, यो चाहिँ खानु लागि होइन, सब्जीहरूतिर लाउनु लागि हो। यो बर्खाको पानी चाहिँ टक्कै यहाँ कन्ट्रिब्युट भएर चाहिँ हिउँदो डिसेम्बर जनवरीमा चाहिँ यो चाहिँ बारी खेतीमा त्यसलाई पानी हुँदैन, त्यो लाउने हो। म अस्ति यो ट्याङ्की ढलाइ गरेको थिएँ, 8-9 हजार खर्च भएको छ। अब मिस्त्रीलाई पैसा पनि दिएको छुइनँ, पहिला यो ट्राई गर्छु हेरेर। अब यिनीहरूले कतिको राम्रो चाहिँ गरेको छ म तपाईँहरूलाई फेरि बादमा देखाउनेछु। आज म यो पाइप फिट गरेर पानी भर्नेछु, त्यहाँ फेरि तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ भरेर चाहिँ के कसो गर्ने सेर्पा जोजोले म तपाईँहरूलाई बताउनेछु। पाइप त जोड्नु पर्ने रहेछ, यहाँबाट एल लाएर चाहिँ टक्क जोडेर ऊ माथिबाट चाहिँ निकाल्नु पर्ने रहेछ। आज म पानी फिट गर्नेछु, तपाईँलाई म देखाउनेछु के को लागि चाहिँ मैले गरेको रहेछ प्रोजेक्ट भन्ने चाहिँ तपाईँलाई बताउनेछु। यो हाम्रो वाटर फिल्टरको पनि स्टार्टिङ हुँदैछ। हेर्नु साथीहरू, यो ट्याङ्कीमा मैले जुन प्रोजेक्ट गर्छु भनेको थिएँ त्यो चाहिँ मेरो फिसरीको। आजभन्दा मैले 6 महिना अगाडि फिसरी कार्ड बनाउनु दिइरहेको छु। अन्त यो ट्याङ्कीमा चाहिँ मैला पानी पनि बस्ने, अन्त जुन हामीलाई एग्रिकल्चरले दिएको छ, जुन के अरे एग्रिकल्चरले माछाहरू बाँड्छ ओर्छ, हौ त्यो माछा चाहिँ यहाँ हाल्ने। अनि फिसरी कार्ड आएपछि माछा पनि भयो, त्यो मैला पानी फेरि बारीमा पनि भयो, फेरि तपाईँको त्यो फिल्टर हुन्छ, त्यो पानी चाहिँ फेरि माथिबाट आएको पानी हुन्छ जुन, त्यो पानी माथि बस्छ, त्यहाँबाट फेरि त्यो पुरानो पानी बारीमा पनि हुने भयो। त्यही भएर मैले प्रोजेक्ट के भनेर भनेको थिएँ तपाईँलाई, म यहाँ माछा पालन गर्ने। तर यो पानीहरू अब चुन्छ चुँदैन, अब आज पानीले रातभरि लाएर अब फिटिङ गर्छु, लाएर हेर्छु ओर्छु, यदि यो पानी चुहेछ भने चाहिँ अब मिस्त्रीको पैसा पाएन। मैले मिस्त्रीहरूलाई त्यत्रो पाल पोलियो हाउसको साथीकोबाट ल्याएर पाल लाएर पनि गरेको थिएँ, यिनीहरूले राम्रो गरेको छु त बढ्यो राति 12 बजीसम्म हेर्दा त राम्रो होला। मैले 2 लिटर त्यो उयो पनि ल्याएर के अरे लिक्विड पनि ल्याएर यहाँ हालेको थिएँ। अब म तपाईँहरूलाई भोलि देखाउने छु मिस्त्रीको काम राम्रो भयो भएन ओरेन तपाईँहरूलाई देखाउने छु। पानी भरेर 1-2 दिन लाग्छ, कति सोसिन्छ सोसिँदैन। अनि यहाँ चाहिँ मेरो माछा पालन हुन्छ, त्यो उफ्रेको पानी मैला पानी चाहिँ फेरि बारीमा जान्छ। फेरि एग्रिकल्चरबाट मैले फिसरी कार्ड गरेको छु, फिसरी कार्ड पनि आउँदैछ, माछा पालन अब पनि हुने, अन्त बारी खेतीमा पनि यो मैला पानी हुने भनेर चाहिँ मैले सोचेर चाहिँ यसलाई चाहिँ ढलाइ गरेर आएको। अरूले भन्दै थियो किन बित्थामा उयो गर्नु भन्दै थियो, तर मेरो चाहिँ अरूलाई मैले भनेको थिइनँ, तपाईँहरू माझ भनेको। यो चाहिँ मेरो माछाको कुवा हुन्छ यो उयसमा, यहाँ ट्याङ्कीमा चाहिँ फिसरी कार्ड आएपछि माछा पनि पाउँछु मैले, अन्त त्यो उयो पनि हुन्छ। अब तपाईँहरूलाई फेरि लगेर जाँदैछु म, फेरि टमाटर बारीमा लगेर जाँदैछु, आउनुहोस् सेर्पा जोजोको टमाटर बारीमा।
हेर्नु साथीहरू, आज त दिन पनि धुम्म लागिरहेछ। यो टमाटरमा भेट्नु कालो लाग्ने भनेको थियो कि, त्यसको दबाई मैले हिजो हालेँ यहाँ। अन्त 2 घन्टा जस्तो पानी रोकेपछि राम्रो काम गर्छ होला। अहिले कालोहरू पनि लागेको छैन। यहाँ टिपाइ पाक्नु पनि सुरु भयो। यी टमाटर हेर्नुहोस्, पाक्नु पनि सुरु भयो। अब टिपाइ सुरु हुन्छ। अहिले चाहिँ तपाईँको व्यापारीले के अरे 40 रुपियाँ 45 रुपियाँ गरेर उठाउँदो रहेछ। म चाहिँ व्यापारीलाई दिन्न, मेरो चाहिँ सिलगढी दार्जिलिङमा लिङ्क छ डाइरेक्ट। म चाहिँ यहाँ प्याकिङ गर्ने हो, सिधै पठाउने। आफूले त्यत्रो के अरे दुःख गरेर घाम पानी नभनी नभनी आफूले दुःख गरेर खेतीबारी लाएर उयो गर्छु। हाम्रो मान्छेले व्यापारीलाई दिन्छ, व्यापारीले आधी नै नाफा खाइरहेको हुन्छ। अहिले दार्जिलिङमा सोध्यो भने 120 रुपियाँ बेच्दा गरेको हुन्छ भन्छ, घरि 80 रुपियाँ भन्छ। यहाँबाट व्यापारीले 70 लान्छ, आधी नै नाफा खाइदिन्छ। हामी दुःख गरेको के भएर? त्यही भएर चाहिँ आफै परिश्रम गर्ने हो। मेरो व्यापारीहरू पनि चिनाजाना छ, सिलगढीमा पनि छ कन्ट्याक्ट नम्बर। प्याकिङ गर्ने हो, गाडीमा पठाउने हो। पैसा अहिले त फोन पे गुगल पेमा सत्ता भइहाल्छ, त्यो भइहाल्छ। आफूले दुःख गरेर आधी व्यापारीले नदिने। म चाहिँ डाइरेक्टै माथि डिल गरेको छु, माथि डाइरेक्ट पठाउने हो। आफूले दुःख यत्रो गरेर आधी व्यापारीलाई दिनुपर्ने के भएर? घाम पानी पसिना भएर, घाममा भिजेर, घाममा उयो भएर, कालो भएर उयो गरेर कहाँ व्यापारीलाई डल्लै दिनु पऱ्यो? तिनीहरू चाहिँ बसी बसी नाफा खाने। म चाहिँ त्यसो गर्दिनँ। म प्याकिङ गर्छु, सिधै माथि डिलरलाई दिन्छु, सिलगढी पठाउँ भने। सिलगढी चाहिँ अहिले हामीलाई प्रब्लम छ, अहिले बन्द भइरहेछ बाटो, त्यो भएर दार्जिलिङमै पठाउँछु म। मेरो सबै कन्ट्याक्ट भइसकेको छ, सिलगढीमा पनि कन्ट्याक्ट भइसकेको छ, तर बाटोले गर्दा एक दिन लाग्छ। अबको 6-7 दिनमा त राम्रै आउँछ टमाटरको उयो पनि, उयो टिपाइ पनि राम्रो हुन्छ। तपाईँहरूलाई भेट्नु कुने किन पानीले गर्दा भने यी यस्तो हुन्छ भेट्नु कुने चाहिँ यो। हौ, यसको दबाई चाहिँ मैले हिजो उता मगाएको थिएँ, के अरे सिलगढी मगाएको अस्ति नै, तर भाया रोहिणी भएर आउँदाखेरि चाहिँ हिजो ढिलो आइपुग्यो। अन्त मैले ढिलो नै दबाई हालेँ। त्यो उयो त्यो चाहिँ भेट्नुहरू कुदैन ओर्दैन, त्यसको दबाई जराहरू कुन्याउने त्यो दबाई मैले हिजो अर्ग्यानिक, प्योर अर्ग्यानिक हो। त्यो दबाई म तपाईँहरूलाई बादमा देखाउने छु। हिजो खालि युज गरेको, अरू त प्रायः त कुहेको छैन, कति चाहिँ सानो सानोहरू कुक्छ, अब कति त कुन्छ ओर्छ, त्यो उयो हुन्छ ओर्छ, त्यही हो। तपाईँहरूलाई फेरि यहाँ टमाटर म देखाउने छु, पाकेको टमाटर। फेरि आउनुहोस्। ए यहाँ पनि पाकिरहेछ यी टमाटर। ए कञ्चन छ टमाटर, दबाई हालेर अर्ग्यानिक दबाई हालेपछि यस्तो हुन्छ टमाटर, कञ्चन हुन्छ। आज टमाटर 1-2 किलो हुन्छ होला। मेरो त्यहाँ घरमा पाहुना आइरहेछ भानिस केटा उता सिङ्गीतामबाट, भानिसलाई पठाइदिनु पर्ने छ। अब फर्स्ट टिपाइ चाहिँ बिचरा उता लगेर उयो गरेर सोरोस् भनेर सोचिरहेको छु। भानिसलाई अब कति किलो निस्किन्छ, फर्स्ट चाहिँ भानिसलाई पठाइदिनु उता सिङ्गीताममा। यहाँ पाहुना आउनु भएको छ, 3-4 दिन बस्यो, फेरि बादमा आउने अरे भानिसको फेरि त्यहाँ काम परेर फेरि जानुपर्ने भयो, नभए बस्नु मामा भन्दै थियो। यता मजा लाग्यो मामाहरूसँग, खेतीबारी गर्नुहुँदो रहेछ, एग्रिकल्चर गर्नुहुँदो रहेछ, तपाईँ त जेमा पनि फिट रहेछ, यता पञ्चायतमा पनि ठिकै गर्नुहुँदो रहेछ, ब्लकमा पनि भनेर भानिसले अलिकति उयो दिँदाखेरि चाहिँ आफूलाई पनि उयो लाग्यो, भयङ्कर उयो गर्नुहुँदो रहेछ, परिश्रम आफै गर्नुहुँदो रहेछ, भयङ्कर राम्रो लाग्यो मामा भनेर भन्नुहुँदै थियो। भोलि फर्किनुहुन्छ भानिस, मेरो मौली गाउँको भानिस हो, कति वर्ष बादमा आएको। यहाँ हामीसँग उयो आएर कति उयो भयो, बारी खेती गरिदिएको त छक्कै पऱ्यो ऊ भानिस पनि, सब जग्गा भ्याउँदो रहेछ मामाले भनेर पनि भन्नुहुन्थ्यो। भोलि टमाटर भानिसलाई पठाइदिन्छु फर्स्ट टिपाइ, त्यहाँ सेकेन्डदेखि चाहिँ म प्याकिङ गरेर डाइरेक्ट डिलरलाई दार्जिलिङ सिलगढी खोला पनि सिलगढीमा टक्कै प्याकिङ गरेर पठाउनु। फोन पे गुगल पेमा पैसा भइहाल्छ, अहिले त हालिदिइहाल्छ। यो व्यापारीले आधी नाफा खाने, गाउँको व्यापारीलाई चाहिँ म दिँदिनँ। हवस् त साथीहरूलाई आजको भिडियो के कसो लाग्यो सेर्पा जोजोको भ्लगमा? मेरो जुन सेर्पा जोजो भ्लग छ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा देखाउने छु टमाटर कसरी किलो जाँदो रहेछ, के रहेछ भनेर म देखाउने छु। हवस् त आजलाई बिदा पाउँ, फेरि बादमा भेट्नेछु। Bye bye.